हेलो स्टुडेन्ट, सन्चै हुनुहुन्छ? मेरो नाम दिपेश भट्ट, म हजुरहरूको गणित ट्युटर। म आज हजुरहरूलाई क्लास 10को म्याथमेटिक्सको च्याप्टर फर्स्ट सेट भन्ने च्याप्टर पढाउन गइरहेको छु। सर्वप्रथम त यो सेसनलाई सुरु गर्न अघि म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने यो कार्यक्रम बिएनडी फाउन्डेसनद्वारा सञ्चालन गरिएको हो र यसलाई वर्ता एजुकेसन फाउन्डेसन तथा आइएमबी ब्याङ्क फाउन्डेसनद्वारा सहयोग प्रदान गरिएको छ। र अब टपिकतर्फ लागौँ है त। हामीले स्क्रिनमा हेर्न सक्छौँ के भनेको छ set. This chapter helps students understand collection of objects, अब्जेक्ट्सको collection, सेटको operations, Venn diagrams and cardinality रिलेसन्सको बारेमा जान्नमा यो च्याप्टरले हामीहरूलाई के गर्छ त मद्दत गर्छ भन्यो। अनि सेट्स, यो स्क्रोल किन भइरहेको छैन? एकैछिन है, यो स्क्रोल भइरहेको छैन। भयो भयो है, एकैछिन। अनि sets are widely used in mathematics, science, statistics, computer science and logical researching. अब फर्स्ट यो के जानकारी गरायो भने हाम्रो सेट कहाँ कहाँ युज हुन्छ र सेट किन युज हुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ है त। अब सेट भनेको के हो भन्ने कुरा हेरौँ। इन्ट्रोडक्सन टु सेट्स, समूह, डेफिनेसन के रहेछ त सेटको? A set is a well defined collection of object or elements. Set भनेको के रहेछ त? A set is a well defined collection of object or element. Set भनेको वस्तु वा सदस्यहरूको स्पष्ट समूह हो। वस्तु अथवा सदस्यहरूको स्पष्ट समूह हो। हामीले कुनै पनि टपिकको क्वेसन गर्नुभन्दा अगाडि त्यो टपिकको बारेमा जानेको हुनुपर्छ। त्यसैले हामीले सेटको बारेमा जानिरहेको छौँ। सेट भनेको के रहेछ त? सेट भनेको वस्तु वा सदस्यहरूको स्पष्ट समूह रहेछ। अब इक्जाम्पलको रूपमा हेर्न सक्नुहुन्छ। इक्जाम्पल ए बराबर कति दिएको छ कर्ली ब्राकेटभित्र 1 2 3 4 र बी बराबर कर्ली ब्राकेटभित्र एइआइओयु, सी बराबर Sunday Monday Tuesday. The objects inside a set are called elements or members. कुनै पनि सेटभित्र रहेको अब्जेक्टलाई हामीले के भन्ने गर्छौँ त? इलिमेन्ट्स अथवा मेम्बर्स। त्यसो भए सेट ए भनेको सेट हो। सो सेट ए को इलिमेन्ट्सहरू भन्दाखेरि के को भयो त? 1 2 3 4, किनभने यो सेट ए भित्र छ। कुनै पनि सेटभित्र भएकोलाई हामीले के भन्छौँ त? अब्जेक्टलाई इलिमेन्ट्स भन्छौँ। So 1 2 3 4 are the elements of set A भन्न सक्छौँ हामीले। अब हामीले नोटेसनमा हेर त, यो ई जस्तो साइन देख्दै हुनुहुन्छ नि, यो यस्तै भनेको, यो भनेको के हो त? Belongs to. यसलाई हामीले के भन्छौँ? Belongs to. यो ई छ त्यसलाई स्ल्यास गऱ्यौँ भने हामीले के भन्छौँ त्यसलाई? डज not belongs to. अनि यो सी छ, यो सीलाई हामीले के भन्छौँ? सबसेट। अनि यो यु छ, युलाई हामीले के भन्छौँ त? युनियन। र यो उल्टा यु छ, उल्टा युको अर्थ हामीले के भन्ने रहेछौँ त? इन्टरसेक्सन। ओके, अब मेथड्स अफ रिप्रेजेन्टिङ सेट, सेटलाई प्रस्तुत गर्ने, सेटलाई लेख्ने तरिकाहरू। सर्वप्रथम त रोस्टर मेथड। रोस्टर मेथड भनेको elements are written inside curly brackets. त्यो माथि इक्जाम्पलमा थियो नि कर्ली ब्राकेटभित्र इलिमेन्ट्सहरू लेखिएको हो, त्यही सदस्यहरूलाई कर्ली ब्राकेटभित्र लेखिन्छ। जस्तै इक्जाम्पलको लागि कर्ली ब्राकेट सेट ए बराबर कर्ली ब्राकेट 2 4 6 8 भयो। यो के भयो त? रोस्टर मेथडको इक्जाम्पल भयो, सेटलाई रिप्रेजेन्ट गर्ने तरिका। Set builder method. Set builder method, a rule is used to describe the elements. इलिमेन्ट्सहरूलाई describe गर्नको लागि सदस्यहरूलाई एउटा नियमको प्रयोग गरेर लेखिन्छ कि यसमा रुलको प्रयोग गरेर इलिमेन्ट्सहरूलाई लेखिने गरिन्छ। जस्तै इक्जाम्पल एमा हेर्न सक्नुहुन्छ, x such that x, x such that x is an even natural number less than 10। यो के को त रुलको प्रयोग गरेर लेख्यौँ नि हामीले। अब यो यसको इलिमेन्टहरू लेख्नुपर्दा, यसलाई रोस्टर मेथडमा लेख्नुपर्दा के हुन्छ? Even natural number less than 10। Natural number वानबाट सुरु हुन्छ, तर वान इभन हो त होइन। लेस देन 10 भनेको त 2 भयो, 4 भयो, 6 भयो, 8 भयो। लेस देन 10 भनेको 2 4 6 8, त्यही माथिको हेर्नुहोस् त। त्यसलाई अब यो माथिको यसलाई रोस्टरलाई तपाईँको सेट बिल्डरमा लेख्नुभन्दा x such that x is an even number, even natural number less than 10 भन्न सक्नुहुन्छ। अब सेट्सका प्रकारहरू, टाइप्स अफ सेट, यो टपिकको बारेमा पनि सुन्नु जरुरी छ, यो पनि जान्नु जरुरी छ सेटको बारेमा बुझ्नै हुनुहुन्छ भने। Empty set, a set having no elements. त्यस्तो सेट कुनै पनि सदस्य नभएको, त्यस्तो सेट कुनै पनि सदस्य हुँदैन जसमा।
जस्तै इक्जाम्पलमा तपाईँले हेर्न सक्नुहुन्छ, यो फाइ छ। इम्टी सेटलाई केले जनाइन्छ त? यो फाइले जनाइन्छ, यो पनि याद गर्नु होला। अनि अर्को के छ? सिङ्गलटन सेट। सिङ्गलटन सेट भनेको a set having only one element. यसको डेफिनेसनमै छ, एउटा मात्र इलिमेन्ट भएको सेट। जस्तै सेट ए बराबर कर्ली ब्राकेटभित्र टू मान्न सक्नुहुन्छ। Finite set, a set having limited element. Finite set भनेको लिमिटेड इलिमेन्ट्स भएको, निश्चित वा गन्न सकिने सदस्य भएको सेट, होइन? अब इन्फाइनाइट सेट भनेको ठ्याक्क त्यसको उल्टा, a set having unlimited element, गन्नै नसकिने। माथि इक्जामको लागि यसमा हामीले के भन्न सक्छौँ? X such that x is an even natural number मात्र भन्न सक्छौँ भने अनगिनत कति छन् कति छन्। यसमा लेस देन 10 भन्यो र फाइनाइट भयो। X such that x is an natural number less than 10 भन्यो, फाइनाइट भयो। नेचुरल नम्बर मात्र भन्यो, x such that x is an natural number मात्र भन्यो त कति आयो? अनगिन्ती आयो, गर्नै सकिँदैन। त्यो के हो त? इन्फाइनाइट भयो। Equal sets, sets having same element, same elements भएको सेट, उस्तै सदस्य भएको सेटलाई हामीले के भन्छौँ त? इक्वल सेट भन्छौँ। दुईवटा सेम सदस्य छ, इक्वल सदस्य छ भने त्यसलाई हामीले के भन्छौँ त? इक्वल सेट भन्छौँ। नम्बर अफ इलिमेन्ट पनि सेम हुने, इलिमेन्टहरू पनि सेम हुने, त्यो भित्र रहेको इलिमेन्ट चाहिँ 2, 4, 6, 8 छ भने अर्को पनि 2, 4, 6, 8 नै हुने। इक्विभ्यालेन्ट सेट भनेको set having same number of elements, इलिमेन्ट्सको नम्बरहरू मात्र सेम हुने। जस्तै यहाँ 2, 4, 5, 6, 8 छ भने उहाँ 1, 2, 3, 4 भयो, इलिमेन्टको नम्बर सेम भयो नि त। उता पनि 1, 2, 3, 4, उता पनि 1, 2, 3, 4 भयो गन्दाखेरि। तर भित्र उहाँ 1, 2, 3, 4 छ, उता 2, 4, 6, 8 छ, त्यो सेम हुनु जरुरी छैन। युनिभर्सल सेट भनेको the set containing all related elements. Universal set भनेको बसको रूपमा बुझ्नुहोस् कि तपाईँले, सबै सेटहरू, सबै सम्बन्धी सदस्यहरू भएको ठुलो सेट, सबै सदस्यहरू। जस्तै यो 2, 4, 6, 8 भन्ने एउटा सेट छ, होइन? तपाईँको 3, 4, 5, 6, 3, 5, 7, 9 भन्ने अर्को सेट छ भने 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, त्यो भनेको के भयो त? तपाईँको युनिभर्सल सेट भयो। बुझ्नुभयो? सबै सदस्यहरू, सबै अब्जेक्टहरू भएको सेट, युनिभर्सल सेट। अब सबसेट्सको बारेमा हेरौँ त। Subsets, if every element of set A is also an element of set B, then set A is called a subset of set B. यदि A का सबै सदस्यहरू B मा छन्, जो सेट A छ, A को सबै सदस्यहरू B मा छन् भने A लाई के भन्न सके? A लाई B को सबसेट भनिन्छ। सेट A को सबै सदस्यहरू सेट B मा छन् भने सेट A लाई सेट B को सबसेट भनेर भन्न सक्छौँ। नोटेसनको लागि A, हामीले यो सी भनेको के भनेका थियौँ? हामीले यो सेट सबसेट भनेका थियौँ। A subset B, A B को सबसेट हो। इक्जाम्पलको लागि ए भनेको 1, 2 छ, बी भनेको 1, 2, 3, 4 छ। ए को सबै इलिमेन्ट केमा छ त? बीमा छ। त्यसो भए के भयो त? Then A is called a subset of B. A B को के भयो त? सबसेट भयो। अब इम्पोर्टेन्ट फ्याक्ट्स के याद गर्नु पर्यो भने every set is a subset of itself. Every जो सेट हुन्छ नि, त्यो आफ्नो सबसेट आफै हुन्छ अरे। Empty set is a subset of every set. Empty set सबै सेटको सबसेट हो, किनभने इम्टी सेटभित्र कुनै पनि हुँदैन, हो कि होइन? If A is a subset of B and B is a subset of A, then A equal to B. A B को सबसेट हो र बी ए को सबसेट हो भने त आफै भन्ने कुरा भइहाल्यो, इक्वल भइहाल्यो। ए को सबै एलिमेन्ट बीमा र बी को सबै एलिमेन्ट एमा छ भन्नुको अर्थ के हो त? ए र बीमा सेम एलिमेन्ट्सहरू छ भन्नु हो कि होइन? अब अपरेसन्स अन सेट, सेटका क्रियाहरू हेरौँ त। युनियन अफ सेट्स, यो पनि बुझ्नु होला, याद गर्नुपर्ने कुरा हो। युनियन भनेको कसरी रिप्रेजेन्ट गर्छौँ त? A union B, elements belonging to both, elements belonging to A or B or both. Union भनेको के रहेछ त? एमा बिलोङ गर्ने, बीमा बिलोङ गर्ने र बोथमा बिलोङ गर्ने। ओके, युनियन भनेको ए, बी अर बोथ। यहाँनिर not of A, not of B or both हो। जस्तै ए भनेको 1, 2, 3, 4 छ र बी भनेको 3, 4, 5 छ। यसमा तपाईँले के हेर्न सक्नुहुन्छ भने ए र बीमा ए र बीको युनियन बनाउनु पर्दा के भयो त? 1, 2, 3, 4, 5 भयो। सबै एमा पनि पर्ने इलिमेन्ट, बीमा पनि पर्ने इलिमेन्ट मिलेर के बन्छ त? युनियन बन्छ। इन्टरसेक्सन भनेको के हो? कमन इलिमेन्ट एमा मात्र पर्ने, बीमा मात्र पर्ने। जस्तै माथि के थियो? कमन इलिमेन्ट 3 थियो। सो ए इन्टरसेक्सन बी भनेको के भयो त? 3 भयो, ए र बीको कमन इलिमेन्ट। के युनियनमा लेख्दाखेरि के हुन्छ कि बोथलाई रिपिट गर्नु हुँदैन क्या। बोथ लेख्दाखेरि एकैचोटि लेख्नुपर्छ, रिपिट गर्नु पर्दैन। ओके, डिफरेन्स अफ सेट्स, सेट्सको difference A minus B equal to element in A but not in B हो। यहाँनिर बुझ्नु होला, यदि सेटमा ए माइनस बी भनेको छ भने त्यो भनेको के हो? ए को इलिमेन्ट्सहरू तर बी को हुनु भएन। त्यहाँ ए को इलिमेन्ट्स तर बी को हुनु भएन। जस्तै यसमा ए भनेको 1, 2, 3 दिएको छ, बी भनेको 3, 4, 5 दिएको छ भने ए माइनस बी भनेको के हो त? एमा भएको 1, 2 छ, बीमा नभएको 3, 4, 5 छ, बीमा 3, 4, 5लाई हटाइदिनु पर्यो। एमा पनि 3 थियो, त्यसो भए 3 पनि हट्यो। सो ए माइनस बी भनेको के भयो त? 1 र 2 भयो। अब यो पनि बुझ्नुहोस्, complement of set. Complement of set यो यतानिर ए को माथिमा ड्यास जस्तो गरिरहेको छ त्यो पनि हुन्छ, त्यसको माथिमा पनि हुन्छ। ए को माथिमा एउटा स्ल्याब ऊ टाइपको, सिधा ऊ टाइपको, ए को माथिमा लाइन टाइपको, त्यसलाई पनि कम्प्लिमेन्ट भन्छौँ, त्यसले पनि डिनोट गरिन्छ। Elements in a universal set but not in A. Universal सेटमा त हुन्छ यो इलिमेन्ट। जस्तै यो ए भनेको 1, 2, 3 छ भने यसको युनिभर्सल सेट ए भनेको 1, 2, 3 छ, बी भनेको 3, 4, 5 छ भने यसको युनिभर्सल सेट के हुनसक्छ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब कम्प्लिमेन्ट भनेको के हुनसक्छ त? ए युनियन बीको कम्प्लिमेन्ट भनेको के हुनसक्छ? ए र बीमा त छ 1, 2, 3, 4, 5 भने अब त्यो कम्प्लिमेन्टमा के भयो त? 6, 7, 8, 9, 10 बचेको कुरा ए र बीमा, जस्तै एमा नभएको तर केमा भएको त? युनियनमा भएको। ओके, अब भेन डायग्राम सेट हजुरले पढ्दै हुनुहुन्छ भने मुख्य भनेको भेन डायग्राम हो। यो सधैँ एक मार्क्सको आउँछ नै आउँछ, एकदमै इम्पोर्टेन्ट हुन्छ। अब Venn diagram is a pictorial representation of sets using circle inside a rectangle. एउटा रेक्टेङ्गलभित्र सर्कलको मद्दतले यदि कुनै पनि चित्र देखाइन्छ भने त्यसलाई सेट भनिन्छ। It helps students understand relation between sets clearly. दुईटा सेट्स बिचको रिलेसनलाई क्लियरली अन्डरस्ट्यान्ड गर्न स्टुडेन्टलाई मद्दत गर्छ। Uses of Venn diagram to show union, union देखाउन, इन्टरसेक्सन देखाउन, to solve numerical problem solve गर्न, to understand subset relations, to show cardinality questions देखाउन है। अब मैले पनि हजुरहरूलाई एउटा भेन डायग्राम बनाएर देखाउँछु र भेन डायग्राममा रिलेसन पनि देखाउँछु म। यो लेखिरहेको छैन, एकैछिन है। एकैछिन है, यो के भयो, लोडिङ भइरहेछ। एकैछिन है, यो लेखिरहेको छैन है, एकैछिन। यो के भयो त आज, यो लेखिरहेको छैन यो त। यो कस्तो आयो त आज? एकैछिन है, म ट्राई हान्छु। त्यसो मैले के भनिरहेको थिएँ हजुरहरूलाई, भेन डायग्रामको बारेमा बुझाउँछु, भेन डायग्रामभित्र भएको इलिमेन्ट्सहरूको बारेमा बुझाउँछु। यो पछि गरौँला है त, यो अर्को सेसनमा गरौँला। अहिले हामीहरू मौखिक रूपमा बुझाउँ। भेन डायग्राम भनेको के रहेछ त? भेन डायग्राम भनेको एउटा पिक्टोरियल रिप्रेजेन्टेसन अफ सेट रहेछ युजिङ सर्कल्स, एउटा रेक्टेङ्गलभित्र, inside a rectangle. Okay, Venn डायग्रामभित्र कस्तो हुन्छ, एउटा रेक्टेङ्गलभित्र दुईटा सर्कल हुन्छ हैन, दुईटा सर्कल यदि दुईटा कमन इलिमेन्ट छन् भने त्यो दुईटा सर्कलले एक अर्कोलाई काटेको हुन्छ, एक अर्को भित्रबाट गएर बनेको हुन्छ। र एउटा सर्कल ए, एउटा ए भयो, एउटा बी भयो भने दुइटैको कमन भाग, कमन पोइन्ट जहाँनिर हुन्छ नि, दुइटैले काटेको कमन पोइन्ट, त्यो पोइन्ट भनेको इन्टरसेक्सन हुन्छ, होइन? अनि सर्कल दुईटा बनाउँछ भने एउटा ए सर्कल मानौँ, एउटा बी सर्कल मानौँ। त्यो कमन पोइन्ट बाहेकको बचेको ए को भागलाई not of ए भन्छौँ, मतलब ए मात्रै, होइन? अनि त्यो कमन पोइन्ट बाहेकको बी को बचेको भागलाई मात्र हामीले के भन्छौँ? Not of be, be मात्र, होइन? अनि त्यसपछि बाहिरको भागलाई के भन्छौँ त? त्यो सर्कलभन्दा बाहिरको सबै भागलाई के भन्छौँ त? हामीले युनियन भन्छौँ। अहिले मैले मौखिक रूपमा बुझाएँ, अर्को सेसनमा भेन डायग्रामको बारेमा राम्ररी बुझ्नेछौँ। कार्डिनालिटी अफ सेट्स, सेट्सको कार्डिनालिटीको बारेमा बुझ्छौँ, सेटको गणनात्मकताको बारेमा बुझ्छौँ। The number of elements in a set is called cardinality. के रहेछ त कार्डिनालिटी भनेको? एउटा सेटमा जम्मा कतिवटा सदस्यहरू छन् भन्ने सङ्ख्यालाई कार्डिनालिटी भनिन्छ। एउटा सेटमा कतिवटा सदस्यहरू छन् त भन्ने सङ्ख्यालाई नै हामीले के भन्ने गर्छौँ त? कार्डिनालिटी भन्ने गर्छौँ। ए भनेको के छ? 1, 2, 3, 4, 5 छ भने then an of ए भनेको कति हुन्छ त? यो टोटलमा गर्नुहोस् त, एउटा वान भनेको एउटा, टू भनेको दुईटा, थ्री तिनवटा, चारवटा, पाँचवटा इलिमेन्ट छ नि त। हामीले N number of elements in A, N of A भन्यो, यसलाई कति रहेछ त? फाइभ रहेछ भन्ने कुरा बुझ्यौँ। इम्पोर्टेन्ट एसई फर्मुला हेर्नुहोस् है त। इम्पोर्टेन्ट एसई फर्मुला के छ? N of A union B. A union B भनेको के हुन्छ त? हामीले के भनेका थियौँ? एमा पर्ने element N of A, number of elements of A, number of elements of B, बीमा बीको इलिमेन्ट्सहरू माइनस इन्टरसेक्सन। यो टु सेटको रिलेसनमा युज हुन्छ। अब हजुरहरूले यता अर्को फर्मुला पनि यसको बुझ्न सक्नुहुन्छ। एन अफ ए भनेको के हुन्छ त? हजुरहरूलाई थाहा छ? एन अफ ए भनेको not of ए, एमा मात्र, ए मात्रै र बोथ बनेर ए एन अफ ए बनेको हुन्छ नि। एन not of ए र के मिलेर बनेको हुन्छ त? एन not of ए मिलेर बनेको हुन्छ र बोथ मिलेर बनेको हुन्छ। So A N union N of A union बीको अर्को फर्मुला के भन्न सक्छौँ? N not of A plus N not of B plus N of A intersection B पनि भन्न सक्छौँ है। अनि N of A minus B भनेको के हो त? यो भनेको हामीले के बुझेका थियौँ? ओन्ली ए, ए मात्रै के। ए माइनस बी भनेको के? बीको इलिमेन्ट हटाइदिने, ए को मात्र, only A, N not of A भनी भन्न सक्नुहुन्छ यसलाई। अहिले मैले माथि भने एन not of ए भनेको के त? एन अफ ए त एन अफ ए भयो, माइनस के त? बोथमा पर्ने। एन अफ ए भित्र के हुने रहेछ त? बोथ पनि हुने रहेछ कि ए र बीमा पर्ने पनि हुने रहेछ एन अफ ए भित्र, किनभने त्यो बीमा पनि पर्छ, एमा पनि पर्छ। सो त्यसलाई ए को पनि भन्न पाइयो, एन अफ ए भन्न पाइयो। तर N of A minus B अथवा only A, N not of A भनेर पनि भन्न सक्छौँ। त्यो भन्दाखेरिमा के हुने रहेछ त? N of A minus N of A intersection B. अब N of B minus A भनेको ओन्ली बी, एन अफ बीबाट पनि यसको इन्टरसेक्सन घटाइदिनु पर्यो। एन अफ बी कति छ र त्यो इन्टरसेक्सनलाई घटाउँदा हाम्रो के आउँछ त? हाम्रो एन अफ ओन्ली बी मात्र आउँछ। अब N of mu, N of mu भनेको तपाईँको के त? युनिभर्सल। युनिभर्सल भनेको के हो त? N of A union B, A union बीलाई जोड्ने र केसँग जोड्ने त? नाइदर। नाइदर भनेको के? कम्प्लिमेन्ट हो कि होइन? मैले भनेको थिएँ N of A union B plus N of A union बीको complement. A union बीको complement भनेको के? ए बी भित्र नभएको र तर युनिभर्सल सेटमा भएको भनेको थिएँ। कम्प्लिमेन्ट भनेको के भनेको थिएँ? ए र बी भित्र नभएको तर युनिभर्सल सेटमा भएको। So N of A union B plus neither भनेको के रहेछ त? त्यो सबलाई जोड्दा के बन्ने रहेछ त? एउटा युनिभर्सल सेट बन्ने रहेछ, ठुलो सेट बन्ने रहेछ। अब यो थ्री सेटको फर्मुला पनि हेरिदिउँ। A union B union C भनेको के हुने रहेछ त? N of A plus N of B plus N of C minus A intersection B पनि घटाउनु पर्यो, बी इन्टरसेक्सन सी पनि घटाउनु पर्यो, सी इन्टरसेक्सन ए पनि घटाउनु पर्यो र के जोड्नु पर्यो त? A intersection B intersection C जोड्नु पर्यो। सबैको इन्टरसेक्सनलाई जोड्नु पर्यो, दुईटा दुईटाको इन्टरसेक्सनलाई घटाउनु पर्यो। यो इम्पोर्टेन्ट थ्री सेटको फर्मुला। यो यति फर्मुलाहरू एसईको लागि एकदमै इम्पोर्टेन्ट हो। यसलाई स्क्रिनसट गर्नुहोस्, यसलाई याद गर्नुहोस्, रट्नुहोस्, जसरी पनि याद हुनै पर्ने फर्मुलाहरू हो यो। Very important for your SEE exam. Solved SEE numerical problems, एसईको लागि इम्पोर्टेन्ट न्युमेरिकल प्रब्लमहरू सल्भ गरेको। त्योभन्दा पहिला म हजुरलाई के भन्न चाहन्छु भन्दाखेरिमा तपाईँहरूले अलि एउटा के टर्मिनोलोजी पनि ध्यान दिनुहोस् भने एन अफ ओन्ली ए भनेको हामीले माथि पढ्यौँ होइन, के पढ्यौँ? N of A minus n of intersection B भन्ने पढ्यौँ माथि हामीले यसमा पढ्यौँ। यो पनि याद गर्नुहोस्। अनि तपाईँले के याद गर्नुहोस् भने ओन्ली वान भन्दाखेरिमा टर्मिनोलोजी नम्बर ओन्ली वान अथवा एक्ज्याक्टली वान भन्दामा के भन्ने त? Not of plus not of. जस्तै फाइन्ड the number of के भनिदियो त? Find the number of students. First त म्याथ मन पराउने 20 छ, साइन्समा मन पराउने 30 छ होइन, 20 छ 30 छ, बोथ मन पराउने कति छ त? 5 छ। अब तपाईँलाई के भनिदियो? ओन्ली वान मन पराउने स्टुडेन्ट्सको नम्बर पत्ता लगाऊ भन्यो। अब तपाईँहरूले त्यहाँनिर के गर्नुपर्छ भन्दाखेरिमा दुइटैको not of not अफलाई जोड्नुपर्छ। Not of not अफलाई जोड्नुको अर्थ के भयो त? म्याथमेटिक्स भनेको कति भनेको थिएँ? 20 भनेको थिएँ। म्याथमेटिक्सको not of के हुन्छ त? Mathematics minus both. 20बाट 5 घटायो 15। अनि अर्को साइन्स मन पराउने 30 छ भने त्योबाट पनि 5 घटायो भने 25। अब त्यो दुइटैको not of not अफलाई जोड्दा जति आउँछ त्यो नै ओन्ली भयो। 15 र 25लाई जोड्दा कति आउँछ त? 40 आउँछ, त्यो नै ओन्ली भयो। ओन्ली भन्दाखेरिमा एउटा टर्म याद गर्नुहोस्, टर्मिनोलोजी। ओन्ली वान मन पराउने छ भन्दाखेरिमा दुइटैको not of plus not of जोड्ने। अनि एटलिस्ट वान भनेको पनि याद गर्नुहोस्, एटलिस्ट वान अथवा either A or B or both, यो टर्म्सलाई याद गर्नुहोस्। एटलिस्ट वान, एउटा मन पराउनै पर्यो, एटलिस्ट वान एउटा त मन पराउनै पर्यो अथवा either A or B or both. यो हजुरले माथि काहीँ सुन्नु भएको छ? एक्ज्याक्टली हजुरले सुन्नु भएको छ। यो भनेको के हो त? N of A union B हो। तपाईँले यो कहाँ सुन्नु भएको छ माथि? तपाईँले यो युनियन अफ सेटमा सुन्नु भएको छ, elements belonging to A or B or both हो कि होइन? अथवा यसलाई के भन्छ त? एटलिस्ट वान पनि भन्छौँ। यो कुरा पनि याद गर्नु होला, झुक्काएर सोध्न सक्छ, एटलिस्ट वान भनेर सोध्ने हो हजुरहरूलाई, युनियन भनेर डाइरेक्ट सोध्दैन। बोथ भनेको त हजुरहरूले बुझ्नुभयो, n of A intersection B. अनि who do not like both भनेको के रहेछ त? कम्प्लिमेन्ट रहेछ। यो पनि भनिसकेँ मैले, नाइदर कुनै मन नपराउने कम्प्लिमेन्ट, एन अफ ए युनियन बीको कम्प्लिमेन्ट भयो। ओके, यो टर्मिनोलोजीहरू पनि एकदमै याद गर्नु होला। यो पनि क्वेसन बनाउँदाखेरिमा एकदमै इम्पोर्टेन्ट काम लाग्ने कुराहरू हो। सो मलाई लाग्यो हजुरले यसलाई मिस गर्नुहुन्न, मिस गर्नु एकदमै हुन्न भनेर मैले हजुरलाई बताइदिएको हो होइन। अब नाइनमा हेरौँ, solved SEE numeric problem. Example number एमा के दिएको छ? In a class of 60 students. यो सर्वे गरेको छ कुनै विद्यार्थीले, कुनै टिचरले, कसैले सर्वे गरेको छ र उसले के कुरा पत्ता लगाएको छ भने कुनै ऱ्यान्डम क्लास छ जहाँ 60जना विद्यार्थीहरू छन् रे भन्यो। 60जना विद्यार्थीलाई सोध्यो रे उसले। अब उनीहरूको सामु के अप्सन राख्यो भने तपाईँहरूले म्याथमेटिक्सलाई रोज्नुहुन्छ कि साइन्सलाई रोज्नुहुन्छ भनेर अप्सन राखिदियो। अब 35जना विद्यार्थीले के भने हामीलाई म्याथमेटिक्स मनपर्छ भने, र 25जना विद्यार्थीले के भने नाइ हामीलाई त साइन्स मनपर्छ भने हो। र 10जना विद्यार्थीहरूले के भने त नाइ हामीलाई त यो दुइटै मनपर्छ भन्यो 10जना विद्यार्थीहरूले। ओके, 35ले के भन्यो म्याथमेटिक्स मनपर्छ, 25ले के भन्यो साइन्स मनपर्छ, र 10जनाले के भन्यो हामीलाई बोथ मनपर्छ। अब find the number of students who like mathematics or science. Mathematics or science मन पराउने पत्ता लगाउनुहोस्।
ओन्ली म्याथमेटिक्स पत्ता लगाउनुहोस्, नाइदर सब्जेक्टको सोल्युसन पनि पत्ता लगाउनु, नाइदर सब्जेक्ट कुनै पनि मन नपराउने पनि पत्ता लगाउनुहोस् भने। यतानिर धेरै होसियार, धेरै चलाक विद्यार्थीहरूले के दिमाग लगाउँछन् भने, यता त 60 जना विद्यार्थी भनेको छ, मैले म्याथमेटिक्स मन पराउने जोड्दा 35 र साइन्स मन पराउने जोड्दा 25, यो जोड्दा कति भयो? 60 भइहाल्यो। सो यो बोथ 10 भन्दाखेरिमा त यता 70 विद्यार्थी रहेछन् भन्ने कुरा बुझ्छन् के। म विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने, यो म्याथमेटिक्स मन पराउने जो 35 विद्यार्थीहरू छन् नि, त्यो 35 विद्यार्थीहरूमा 10 जना विद्यार्थी बोथवाला पनि जोडिएर भनेको हुन्छ। जो यो म्याथमेटिक्समा 35 जना छन् नि, त्यसमा 10 जना दुइटै सब्जेक्ट मन पराउने पनि हुन्छ। अब 10 जना म्याथ पनि मन पराउँछन्, साइन्स पनि मन पराउँछन् भने त्यो विद्यार्थीहरूले म्याथ मन पराउँछन् भन्न त पाइन्छ नि, पाइँदैन र? एकदमै पाइन्छ। सो 35 जना स्टुडेन्टले म्याथ मन पराउँछन् भन्नुको अर्थ के हो त? त्यसभित्र 10 पनि छ। त्यसैले यसरी जोडेर नगर्नु होला, कन्फ्युजन हुन सक्नुहुन्छ। अब हामीहरूलाई के भन्यो? म्याथमेटिक्स अर साइन्स। हामीले माथि के पढेका थियौँ? सेट ए अर बी भन्दाखेरिमा के गर्ने त? युनियन गर्ने। युनियन भनेको हामीहरूले के भनेका थियौँ? यो यसलाई म्याथमेटिक्सलाई हामीले एन अफ एमले रिप्रेजेन्ट गऱ्यौँ, एन अफ एम। र एन अफ एम भनेको एन ब्राकेटभित्र एम। र हामीले साइन्सलाई केले रिप्रेजेन्ट गऱ्यौँ त? एन अफ एसले गऱ्यौँ, एन ब्राकेटभित्र के? एस। अब सोल्युसन भनेर सुरुवातमा लेखिदिनु होला हजुरले फर्स्टमा। एन अफ you, you भनेको के हो त? युनिभर्सल सेट, टोटल स्टुडेन्ट्स कति छ त? 60 छ भनेर लेखिदिनु होला, हस्। अनि एन अफ एम, म्याथमेटिक्स मन पराउने विद्यार्थी कति छन्? 35 छन् भनेर लेखिदिनु होला। एन अफ एस, साइन्स मन पराउने विद्यार्थी छन् कति त? 25 छन् भनेर। र N of M intersection, intersection भनेको मैले माथि के भनेको थिएँ? इन्टरसेक्सन भनेको मैले के भनेको थिएँ? उल्टा। इन्टरसेक्सन भनेको मैले के भनेको थिएँ? तपाईँको उल्टा you. Okay, N of M intersection S भनेको हजुरहरूले के लेख्नु पर्यो त? 10 लेख्नु पर्यो। अब हजुरहरूलाई के पत्ता लगाउन भन्यो? म्याथ अर साइन्स भन्नुको अर्थ N of M union S। अब यसो फर्मुला रिभाइज गर्नुहोस् त। फर्मुला हजुरहरूले के पढ्नु भएको थियो? याद गर्यो है मैले, इम्पोर्टेन्ट एसईई फर्मुला थियो। एन अफ एम युनियन एस भनेको के हुनसक्छ त भन्दाखेरिमा एन अफ एमलाई जोड्ने, एन अफ एसलाई जोड्ने र त्योबाट त्यसको इन्टरसेक्सनलाई माइनस गरिदिने र हाम्रो के आउँछ त? N of M union S आउँछ। यसो मैले याद गरेँ र मैले यता पनि हेर्छु, यो कुरा गिभन छ कि छैन भनेर हेर्छु। म्याथमेटिक्स मन पराउने छ, एकदम रहेछ। साइन्स मन पराउने छ, एकदम छ। बोथ मन पराउने छ, एकदम छ। ल, कति सजिलो, सबै गिभन छ, जोडिदिउँ त। एन अफ एम भनेको 35 प्लस एन अफ एस भनेको 25, दुइटालाई जोड्दा कति भयो? 60। माइनस के गर्ने त? बोथ गर्ने। माइनस बोथ गर्दा कति भयो त? 50 भयो। न त एननिर के पनि हुन्छ अर्को formula, N not of M plus not of S plus both हुन्छ। एन not of am भनेको के हो त? एन अफ एमबाट, 35बाट इन्टरसेक्सनलाई घटाउनु, मतलब 35बाट 10लाई घटाए कति बच्छ बाबुहरू? 25 बच्छ, बच्छ। If I am not right, 25 बच्छ। यस। अब 25बाट N not of S भनेको के होला त? साइन्स मात्र मन पराउने भनेको के हुन्छ त? एन अफ एसबाट पनि 10लाई घटाउनु पर्यो। 25बाट 10 घटाउँदा 15। अनि त्यसमा के बोथलाई जोड्नु पर्यो। अब 25, 15 र 10लाई जोड्नुहोस् त, कति भयो? 50 भयो नि। त्यसरी जाँदा पनि भयो, त्यो लम्बिनु भयो। त्यसको साटो N of M N of S minus both गर्नु पर्यो। अब अन्ली म्याथमेटिक्स, यस्तो माथि दिमाग लगाउनुहोस् त। अन्ली म्याथमेटिक्स भनेको के छ? जस्तै अन्ली ए भनेको के थियो? एबाट इन्टरसेक्सनलाई घटाउनु पर्यो भनेको थियो। यसमा अन्ली म्याथमेटिक्स भनेको के भयो त? Number of students who like म्याथमेटिक्सबाट 10लाई बोथलाई घटाउनु पर्यो। त्यो भनेको कति भयो त? 35 जना म्याथमेटिक्स मन पराउने छन् र त्यहाँबाट 10 जना विद्यार्थीहरूलाई घटाइदियो भने खालि म्याथमेटिक्स मात्र मन पराउने कि बोथ पनि मन नपराउने, म्याथमेटिक्स मात्र मन पराउने कति रहेछन् त? 25 जना रहेछन् 60 जना मध्ये। यो हामीले बुझ्यौँ। नाइदर, अब म्याथमेटिक्स पनि मन पराउँदैनन्, साइन्स पनि मन पराउँदैनन् भन्ने विद्यार्थीहरू कति रहेछन् त 60 जनामा? युनियन हामीले के पढेका थियौँ? माथि फर्मुलामा हेर्नुहोस् त, 1, 2, 3, फोर्थमा हेर्नुहोस् त हजुरहरूले, एन अफ you universal बराबर के हुन्छ? N of A union B plus neither हुन्छ। हुन्छ। अब यताबाट ड्राइभ गर्दा हजुरले के बुझ्न सक्नुहुन्छ भने नाइदरलाई हामीले के गर्यौँ त? नाइदर बराबर के भन्न सक्छौँ त यताबाट यो फर्मुलालाई? यो एन अफ ए युनियन बीलाई हामीले उता इक्वल टु भन्दा उता लग्दा के हुन्छ त? युनिभर्सलसँग माइनसमा हुन्छ। सो कुनै पनि विद्यार्थी मन नपराउने भनेको हामीले के भन्न सक्छौँ? युनिभर्सल सेटबाट, टोटल स्टुडेन्ट्सबाट युनियन भनेको आइदर म्याथ अथवा ओर म्याथ अथवा साइन्स मन पराउने विद्यार्थीहरू युनियनलाई घटाउँदा कुनै पनि सब्जेक्ट मन नपराउने विद्यार्थीहरू बच्छन् भन्ने कुरा बुझ्ने रहेछौँ। भनेको माथि सब विद्यार्थी टोटलमा एन अफ you कति रहेछ? हामीले 60 भनेका थियौँ। हामीले युनियन कति निकाल्यौँ? 50 निकाल्यौँ। सो दुइटैलाई माइनस गर्दा कति बच्यो? 10 बच्यो। मैले पहिलो इक्जाम्पलमा हजुरहरूलाई राम्ररी बताइदिएँ। अब दोस्रो हेरौँ त, example number 2। Out of 100 students, 100जना विद्यार्थीमध्ये अब सर्वे कतिजनामा गयो त? 100जना विद्यार्थीमा गयो अरे। 70 प्ले फुटबल, 70ले के खेल्ने रहेछन् त? फुटबल खेल्ने रहेछन्। र 55 प्ले क्रिकेट। सबैले मन पराउने खेल फुटबल र क्रिकेट। त्यसमा विद्यार्थीहरूलाई 100जनालाई सोद्धा के भन्यो त? 70ले ए म फुटबल खेल्छु भन्यो, 55ले के भन्यो? नाइ म त क्रिकेट खेल्छु भन्यो। र 30जनाले के भन्यो? नाइ म त दुइटै गेम मन पराउँछु भन्यो। र अब हामीहरूलाई के पत्ता लगाऊ भन्यो? Students who play only football. अब यो 70 प्ले फुटबल भनेको, यो 70 भनेको फुटबलै फुटबल मात्र मन पराउने हो र ओन्ली फुटबल मात्र हो र? यसलाई हजुरले रिप्रेजेन्ट गर्नुपर्दा 70 प्ले फुटबल भन्दा हजुरले के लेख्नु हुन्छ? एन अफ एफ लेख्नुहुन्छ, number of students who like football. तर ओन्ली फुटबल भनेको के हो त? एन not of F, ब्राकेटभित्र हजुरहरूले माथि हेर्नु भएको छ नि, यो ओन्ली ए भनेर पढ्नु भएको छ नि, ए माइनस बी, त्यस्तै हो। ओन्ली फुटबल भनेको N of F football minus cricket C हो कि होइन? फुटबल माइनस क्रिकेट, क्रिकेट मन नपराउने, ओन्ली फुटबल मन पराउने, क्रिकेट बाहेकको फुटबल मात्रै, फुटबल मात्रै मन पराउने, फुटबल मात्रै मन पराउने भनेको क्रिकेट मन पराउने भएन, क्रिकेट मन पराउनु भएन। जसले फुटबल मन पराउँछ, जसले फुटबल मन पराउँछ त्यसले क्रिकेट मन पराउनु भएन। 70जनाभित्र त क्रिकेट मन पराउने विद्यार्थीहरू पनि त छन् भन्ने कुरा बुझ्यौँ हामीले। सो अब ओन्ली फुटबल छ भने N of football minus intersection गरिदिनु पऱ्यो। हामीले अघि नै हेऱ्यौँ फर्मुला। सो 70 माइनस 30 गर्दा कति भयो त? 40 भयो। अभियसली अभियस आन्सर भयो। Students who play only cricket, अब क्रिकेट मात्र मन पराउने भनेको के भयो त? N of cricket C minus के भयो त? बोथ भयो। N of C minus N of cricket minus के भयो त? बोथ भयो। बोथ भनेको 30 छ, क्रिकेट मन पराउने 55 छ। सो यो कति भयो त? 25। अब यहाँनिर मैले अघि हजुरहरूलाई एउटा टर्मिनोलोजी याद गर्नुहोस् बाबुहरू भनेको थिएँ, students who play at least one game. ल अब रिमाइन्ड गर्नुहोस्, मैले तपाईँहरूलाई के भनेको थिएँ? एटलिस्ट वान भनेको के हो भनेको थिएँ। मैले के भनेको थिएँ? माथि त तपाईँहरूलाई डाइरेक्ट के भनेको छ? म्याथमेटिक्स अर साइन्स भनेको छ। अब यो टर्मिनोलोजी पनि उसरी त याद गर्नै पर्ने थियो, हजुरहरूले पनि यादै गर्नुभयो। म्याथमेटिक्स अर साइन्स भनेको हामीले युनियन बुझ्छौँ भनेको थिएँ मैले। र मैले एटलिस्ट वान गेम भनेको पनि के बुझ्छौँ भनेको थिएँ? युनियन बुझ्छौँ भनेको थिएँ। एटलिस्ट वान गेम भनेको दुईटा गेमहरूमध्ये एउटा गेम त विद्यार्थीले म्याक्सिमम मन पराउनै पर्यो। दुईटा गेम छ, फुटबल छ, क्रिकेट छ भने एउटा गेम त विद्यार्थीहरूले जसरी पनि मन पराउनै पर्यो। त्यो मन पराउने विद्यार्थीहरू कति छन् त भन्यो। दुईटा गेममा एउटा गेम त एटलिस्ट मन पराउने विद्यार्थीहरू कति छन्, त्यो भनेको हाम्रो के हो त? एटलिस्ट वान भनेको युनियन हो। माथि डाइरेक्ट बुझ्यौँ, यता एटलिस्ट वान भन्यो ल्याङ्ग्वेजमा झुक्काइदियो। यो यतानिर याद गर्नु होला। युनियन भनेको के हुन्छ त? एन अफ एफ लाई जोड्ने, एन अफ सीलाई जोड्ने र बोथलाई के गरिदिने? घटाइदिने। 70मा 55 जोड्दा कति हुन्छ? 80, 90, 100, 110, 120, 125 भयो। 125मा 30 घटाउँदा कति भयो त? 95 अथवा 95। अब नाइदर पनि हामीले माथि भनिसक्यौँ, कम्प्लिमेन्ट भयो। एन अफ एफ युनियन सीको कम्प्लिमेन्ट, कम्प्लिमेन्टलाई हामीले के भन्छौँ त? ड्यास भन्छौँ। नाइदर भनेको हामीले के भनेका थियौँ त? माथि फर्मुलामा हेर्दा युनिभर्सल सेटबाट युनियनलाई घटाइदिनु पर्यो। युनिभर्सल विद्यार्थी टोटल कति छन्? 100 जना छन् भने त्योबाट केलाई घटाइदिनु पर्यो त हामीहरूले? त्योबाट हामीहरूले युनियनलाई घटाइदिनु पर्यो। युनियन भनेको मैले के भनेको थिएँ यता? At least one. So 100बाट 95 जनालाई घटाउँदा 5 जना बचे, जुन 5 जनाले कुनै पनि मन पराउँदैनन् दुइटैमा। अब इक्जाम्पल नम्बर 3 र अन्तिम इक्जाम्पललाई हेरौँ त। In a survey of 80 students, अब सर्वे कति विद्यार्थीमा गरियो त? 80 विद्यार्थीमा गरियो, जसबाट हामीलाई के पत्ता लाग्यो भने 40 लाइक्स म्याथमेटिक्स, 40 जनाले म्याथमेटिक्स मन पराउँछन् रे, होइन? 35 लाइक साइन्स, 35 जनाले साइन्स मन पराउँछन् रे, 30 जनाले इङ्ग्लिस मन पराउँछन्। यो थ्री सेटको इक्जाम्पल आयो, यो पनि बुझ्नु होला। 40ले म्याथमेटिक्स, 35ले साइन्स र 30ले इङ्ग्लिस। र 15 जनाले म्याथ र साइन्स मन पराउँछन्, 12 जनाले साइन्स र इङ्ग्लिस मन पराउँछन्, 10 जनाले म्याथ र इङ्ग्लिस मन पराउँछन् र 5 जनाले सबै सब्जेक्ट मन पराउँछन्। अब तपाईँहरूले मलाई के भन्नुहोस् भन्यो? Find the number of students who like at least one subject. At least भनेको के रिमेम्बर गर्नु बाबुहरू भनेको थिएँ? सबै युनियन भनेको रिमेम्बर गर्नु भनेको थिएँ। युनियन भनेको के भयो त? युनियन भनेको के भयो त यसमा? N of M union S union E भयो। अब यो यस्तो हजुरहरूलाई काहीँ याद आइरहेको छ यो फर्मुला? काहीँ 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 हजुरले देख्नुभयो, काहीँ टिप्नुभयो? N of A union B union C भनेको के थियो? एलाई जोड, बीलाई जोड, सीलाई जोड। यता के रहेछ त? म्याथलाई जोड, साइन्सलाई जोड, इङ्ग्लिसलाई जोड। 40 जोड, 35 जोड, 30 जोड र ए र बीलाई घटाऊ। यता पनि के? म्याथमेटिक्स र साइन्स मन पराउनेलाई घटाऊ, घटाऊ। अर्को के? बी र सीलाई पनि, त्यसको पनि इन्टरसेक्सन, दुइटै मन पराउने, दुईटा दुईटा मन पराउनेलाई घटाइदियो। दुईटा दुईटा मन पराउने, म्याथ र साइन्स दुईटा मात्र मन पराउने घटाऊ, 15 घटाऊ। दुईटा मन पराउने, साइन्स र इङ्ग्लिस दुईटा मन पराउने, त्यसलाई पनि घटाऊ। दुईटा मन पराउने, म्याथ र इङ्ग्लिस मात्र मन पराउने, त्यसलाई पनि घटाइदियो। अनि A intersection B intersection C तिनटै मन पराउने जोडिदियो। के भयो त? 40 प्लस 35 प्लस 30 माइनस 15 माइनस 12 माइनस 10 प्लस 5 कति भयो त? सबैलाई जोड्दा 40, 50, 60, 70, 80, 90, 100, 105 भयो। 105मा तपाईँहरूले 15, 20, 30, 35, 37, 37 होइन, तपाईँहरूले 105, 110मा 37 घटाउँदा 73, 73 बच्यो है। र तपाईँहरूले यताबाट अब के कुरा याद गर्नु पर्यो भन्दाखेरिमा यो फर्मुला तपाईँहरूले याद नै गर्नुपर्छ। एटलिस्ट वान भनेको कुरालाई रिभाइज गर्नुहोस्, मैले भनेको माथि भनेको कुरा रिभाइज गर्नुहोस्। कम्प्लिमेन्ट भनेको कुनै पनि मन नपराउने, इन्टरसेक्सन भनेको दुइटै मन पराउने, not of ए भनेको, not of भनेको के भयो त? त्यो मात्र अन्ली मन पराउने, not of be भनेको अन्ली बी मात्र मन पराउने, युनिभर्सल भनेको सबै कुरा कन्टेन्ट भएको, युनियन भनेको तपाईँको नट एलाई जोड्ने, बीलाई जोड्ने, इन्टरसेक्सनलाई घटाइदिने भयो। तपाईँको एटलिस्ट वान भनेकोलाई युनियन नै भन्छौँ हामीले। अनि तपाईँको अन्ली वान भनेको के भन्छौँ त? Not of plus not of भन्छौँ। अन्ली वान मात्र मन पराउनेलाई हामीले के भन्छौँ त? Not of plus not of. अब इम्पोर्टेन्ट सर्ट क्वेसन्सहरू एकैछिन हजुरहरूले ट्राई गर्नुहोस्। मैले सेटको डिफाइन के भनेको थिएँ विथ इक्जाम्पल हजुरहरूले मलाई भन्न सक्नुहुन्छ। हजुरहरूले कतिको याद गर्नुभएको छ? एक माथि एकैछिन नहेरिकन हजुरले ट्राई गर्नुहोस् त। मैले भनिदिन्छु, सेट भनेको a set is the well defined collection of objects or elements. Set भनेको वस्तु अथवा सदस्यहरूको स्पष्ट समूह हो। इक्जाम्पल भन्नुपर्दा सेट ए बराबर 1, 2, 3, 4 कर्ली ब्राकेटभित्र हालेर लेखिदिनु होला। अब रोस्टर मेथड भनेको के भनेको थिएँ? Elements are written inside curly bracket. The method in which elements are written inside curly bracket. सदस्यहरूलाई कर्ली ब्राकेटभित्र लेखिन्छ भने त्यो रोस्टर मेथड भनेको थिएँ, त्यही लेखिदिने। अनि यसको इक्जाम्पल सोधेको छैन, नत्र सोध्यो भने पनि ए सेट ए बराबर कर्ली ब्राकेटभित्र लेखिदिने 2, 3, 4, 5, 6। Set builder भनेको के भनेको थिएँ मैले? रुलको प्रयोग गरेर डिफाइन गर्नुहोस् डिफाइन गर्ने भनेको थिएँ। सदस्यलाई एउटा नियमको प्रयोग गरेर लेखिन्छ भने सेट बिल्डर भनेको के रहेछ त? इलिमेन्ट्सहरूलाई a rule is used to describe the element. Set builder method is a method, the method यसो भने the method in which a rule is used to describe the elements is called set builder method. Okay, अब युनिभर्सल सेटलाई डिफाइन गर्न भनेको छ। युनिभर्सल सेट भनेको के भनेको थिएँ? सबै इलिमेन्टहरू भएको सेट भनेको थिएँ। युनिभर्सल सेट भनेको हजुरहरूले एउटा बिग सेट भन्न सक्नुहुन्छ, ठुलो सेट भन्न सक्नुहुन्छ। The set containing all related elements is called universal set. सबै सम्बन्धित सदस्यहरू भएको ठुलो सेटलाई नै हामीले के भन्छ? युनिभर्सल सेट भन्छौँ। ओके, यो पनि याद गर्नुहोस्। सबसेट भनेको पनि के भनेको थिएँ मैले? उपसेटहरू। उपसेटहरू भनेको के भनेको थिएँ? If every element of set A is also an element of set B, then A is called a set of B. भन्नुको अर्थ यदि सेट एमा भएको सबै सदस्यहरू बीमा पनि छन् भने सेट एलाई हामीले सेट बीको सबसेट भन्छौँ। What is subset भनेको हजुरहरूले यो लेखिदिनु पर्यो। सबसेटलाई हामीले कसरी उल्टा सीले, जस्तै ए बीको सबसेट हो भनेर कसरी रिप्रेजेन्ट गर्छौँ? ए सी देखाइदियो, बी देखाइदियो। ओके, अब हजुरहरूले अर्को के हेर्न सक्नुहुन्छ? Empty set. Empty set भनेको मैले के भनेको थिएँ? कुनै पनि इलिमेन्ट नभएको, कुनै पनि सदस्य नभएको। यसलाई इङ्ग्लिसमा भन्नुपर्दा इङ्ग्लिस ल्याङ्ग्वेज डेभलप गर्ने हो आफै। जस्तै कुनै पनि एलिमेन्ट नभएको भन्दा a set having no elements is called an empty set, होइन? कुनै पनि इलिमेन्ट नभएको। यसलाई रिप्रेजेन्ट गर्नुपर्दा के फाइले भनेको थियो इम्टी सेट। ओके, अनि इक्वल सेट र इक्विभ्यालेन्ट सेटको डिफ्रेन्सिएट गर्नुहोस् भनेको छ। यतानिर मैले हजुरहरूलाई के भनेको थिएँ? हजुरले यति कुरा याद गर्नुहोस्। इक्वल सेटमा सेट कुनै एउटा सेट छ, त्यो भित्र रहेको इलिमेन्टहरू छ नि, सब इलिमेन्ट डिट्टो कपी क्याट हुनु पर्यो कि इक्वल सेट हुनुको लागि। तपाईँको सेटभित्र दुईटा सेटको भित्रको जो इलिमेन्ट हुन्छ, इलिमेन्ट भनेको के भनेको थिएँ? कर्ली ब्राकेटभित्र भएको अब्जेक्टहरू। त्यो अब्जेक्टहरू यदि दुईटा सेटमा डिट्टो सेम छ, ए बराबर 1 2 3 छ र बी बराबर पनि 1 2 3 नै छ भने त्यो इक्वल सेट भयो। र तर इक्विभ्यालेन्ट सेटभित्र के हुन्छ त? अब्जेक्टहरू सिमिलर नभए पनि हुन्छ, तर अब्जेक्ट इलिमेन्टको सङ्ख्या ए सेटमा पनि उति नै हुनु पर्यो र बी सेटमा पनि उति नै हुनु पर्यो। यसलाई इङ्ग्लिसमा भन्नुपर्दा इक्वल सेट भनेको सेट ह्याभिङ सेम इलिमेन्ट, उस्तै सदस्य भएको सेट। इक्विभ्यालेन्ट भन्नुपर्दा set having same number of element, बराबर सङ्ख्यामा सदस्यहरू भएको सेट। ओके, अब मैले हजुरहरूलाई कम्प्लिमेन्टको बारेमा पनि पढाएको थिएँ। कम्प्लिमेन्ट भनेको ड्यासले रिप्रेजेन्ट गर्न सक्छौँ अथवा माथि एउटा लाइन दिएर रिप्रेजेन्ट गर्न सक्छौँ भनेको थिएँ। Elements in a universal set but not in A. A complement set is defined as the set in which set having element. Complement set is defined as elements in A, elements in universal set but not in A. Universal सेटमा भएका तर एमा नभएका। भन्नुको अर्थ युनिभर्सल सेटभित्र त त्यो छ, जस्तै ए को कम्प्लिमेन्ट छ भन्दाखेरिमा ए को कम्प्लिमेन्ट भनेको n of U minus A हुने रहेछ। यहाँबाट के बुझ्यौ? ए को कम्प्लिमेन्ट छ भने n of U minus A. युनिभर्सलभित्र त छ रे, तर त्यो कुरा ए भित्र हुनु भएन। ती भनेको के हो त? कम्प्लिमेन्ट हो। जुन कुराको कम्प्लिमेन्ट लागेको छ त्यो हुनु भएन, तर त्यो युनिभर्सलभित्र, युनिभर्सल त्यो बाहेकको युनिभर्सलभित्रको सबै बुझ्नुहोस्। ए छ भने एन अफ you तपाईँको 1 2 3 छ र एन अफ ए 1 छ भने तपाईँको n of U 1 2 3 छ, एन अफ ए तपाईँको 1 छ भने तपाईँको एन अफ ए को कम्प्लिमेन्ट भनेको के भयो त? 1 2 3बाट एलाई घटाइदिनु पर्यो कि युनिभर्सलबाट ए को इलिमेन्ट घटाइदिनु पर्यो। युनिभर्सल 1 2 3 छ, ए छ, एमा 1 छ भने 1 हट्यो त 2 र 3 बच्यो। त्यो भनेको तपाईँको के भयो त? कम्प्लिमेन्ट भयो। अब कार्डिनालिटी अफ सेट, सेटको कार्डिनालिटी भनेको के हो त? सेटको गणनात्मकता भनेको थिए। The number of elements in a set is called cardinality. एउटा सेटमा जम्मा कतिवटा सदस्यहरू छन् भन्ने सङ्ख्यालाई हामीले के भन्छौँ त? कार्डिनालिटी भन्छौँ। यसको नोटेसन गर्नुपर्दा एन अफ ए यसरी रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। Write the formula of n of A union B. यो ल आँखा चिम्लेर एकैछिन मलाई फटाफट भन्नुहोस् त हजुरहरूले नहेरिकन। यसको दुई फर्मुला छ भनेको थिएँ। युनियन बीले हामीले आइदर ए अर बी पनि भन्छौँ, एटलिस्ट वान पनि भन्छौँ। यसको फर्मुला के थियो? N not of A plus N not of B minus n of A intersection B. एउटा त्यो भयो, एउटा sorry, n not of A plus n not of B plus intersection, एउटा त्यो भयो। एउटा एन अफ ए plus n of B minus intersection। यो माथि हेर्न सक्नुहुन्छ, हजुरहरूलाई याद छैन भने युनियनको n of A plus n of B minus intersection। यदि not of छ भने not of, not of plus both नै गरिदिने। अनि हजुरहरूको लागि मैले अन्य इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु। यो इम्पोर्टेन्ट क्वेसनहरू अर्को सेसनमा गरौँला, कम्प्लिट गरौँला। एकदमै इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ। एसईईको स्टुडेन्ट हुनुहुन्छ हजुरहरू क्लास 10को, यो एसईईमा आउन सक्ने हाइली प्रोभाबल क्वेसनहरू हो, हाई लेभलको क्वेसनहरू हो, मिडियम लेभलको छ। मैले आज हजुरहरूलाई टपिकको बारेमा पनि जानकारी दिएँ र त्यो टपिकसँग रिलेटेड टर्मिनोलोजीहरू पनि जानकारी दिएँ। अब माथि हजुरहरूलाई एक्ज्याक्ट एक्ज्याक्ट थियो भने तल हजुरहरूलाई अलि ल्याङ्ग्वेज बनाएर दिन्छ, हाई ल्याङ्ग्वेज दिन्छ। त्यति झुक्किनु पर्ने हुँदैन। बुझ्ने हो, सल्भ गर्ने हो, मार्क्स क्यारी गर्ने हो, मार्क्स लिने हो, त्यति हो हाम्रो काम। हामीले आज राम्ररी बुझ्यौँ होइन? मलाई आशा छ हजुरहरूले मैले पढाएको बुझ्नुहुन्छ। हजुरहरूको सल्लाह दिनु होला मलाई कमेन्टमा, कस्तो लाग्यो हजुरहरूलाई यो सेसन। र एकचोटि सरसर्ती आज के पढ्नुभयो त हजुरहरूले रिभाइज गरिदिउँ त। हजुरहरूले पहिला त सर्वप्रथम किन कुरा पढ्नुपर्छ भने त्यसको इन्ट्रोडक्सन थाहा हुनुपर्छ। Definition: a set is a well defined collection of objects or elements भन्ने कुरा बुझ्नुभयो। सेट भनेको वस्तु सदस्यको वेल डिफाइन्ड कलेक्सन हो। अब सेटको मेथडको रिप्रेजेन्ट, सेटलाई कुन तरिकाले रिप्रेजेन्ट गरिन्छ रोस्टर मेथडमा, सेट बिल्डर मेथडमा, त्यो पनि बुझ्नुभयो। हजुरले सेटको टाइपहरू बुझ्नुभयो, इम्टी सेटको बारेमा बुझ्नुभयो, सिङ्गलटन सेटको बारेमा, finite, infinite, equal set, equivalent set, universal set, यो अलि रिभाइज भयो हजुरको पछिल्लो क्लासको। सबसेट पनि हजुरहरूको पछिल्लो क्लासको रिभाइज भयो, यो पनि काम लाग्न सक्छ हजुरहरूलाई। Every element of set A is also an element of set B छ भने then ए भनेको बीको सबसेट भयो, त्यो बुझ्नुभयो। अपरेसन अफ सेटका क्रियाहरू बुझ्नुभयो, युनियनको बारेमा बुझ्नुभयो, इन्टरसेक्सनको बारेमा बुझ्नुभयो, सेटहरूको डिफ्रेन्सको बारेमा बुझ्नुभयो हजुरले, कम्प्लिमेन्टको बारेमा बुझ्नुभयो र सेटको भेन डायग्राम भनेको के बुझ्नुभयो। भेन डायग्राम कसरी रिप्रेजेन्ट, एउटा पिक्चोरियल रिप्रेजेन्टेसन हो जसमा एउटा रेक्टेङ्गलभित्र दुईवटा सर्कल हुने गर्छ। दुईवटा सर्कल, अब जति थ्री सेट छ भने थ्री सर्कल, टु सेट छ भने टु सर्कल हुन्छ होइन। दुईवटा सर्कल इन्टरसेक्ट गरेको भागलाई युनियन भन्छ। त्यो सर्कलको मैले यो क्वेसन सल्भ गर्दाखेरिमा देखाउने छु भेन डायग्रामको मैले। त्यसैले मैले अर्को सेसनको लागि छोडेको छु भेन डायग्रामको। कार्डिनालिटीको बारेमा पढ्यौँ। कार्डिनालिटी भनेको तपाईँको के रहेछ त? सङ्ख्या। सेटमा जम्मा कति सङ्ख्या छ त, त्यसलाई कार्डिनालिटी भन्छ। सेटको महत्त्वपूर्ण सूत्रहरू, फर्मुलाहरू पनि पढ्यौँ हामीहरूले होइन, छोड्नै नहुने फर्मुलाहरू पढ्यौँ, टर्मिनोलोजीहरू पढ्यौँ, एटलिस्ट र आइदर ए आइदर बी भनेको युनियन हो भन्ने कुरा बुझ्यौँ, अन्ली वान भनेको not of not of हो भन्ने कुरा बुझ्यौँ है। र important short, very short short क्वेसनहरू पनि गऱ्यौँ, डिफाइनहरू पनि हेऱ्यौँ। आजको लागि यति नै। ल, अन्य अर्को सेसनमा मैले सबै कुरा कभर गर्छु, यो क्वेसनहरू पनि गर्छु, हुन्छ है त। Bye bye.